मेरो मित्रहरूलाई फेरि पनि आज एउटा नयाँ घटना तपाईहरुको बीचमा ल्याउन गइराखेको छु। वचन पढ्दै गर्दाखेरि थुप्रै घटनाहरू हाम्रो जीवनमा मिल्दै गएको हुँदछ। अनि कतिवटा घटनाहरू चाहिँ हामीले सडक्कै सपना जस्तो बिर्सी पनि हाल्छौँ, तर कुनै कुनै घटनाहरूले चाहिँ जीवनको अन्तिम घडीसम्ममा त्यो पिन्च गरिरहँदो रहेछ अनि त्यसले चाहिँ एउटा पोजिटिभ एनर्जी पनि दिँदो रहेछ। म सानोमा नै टुरो भएँ, बाल्यकालमा नै आमा बुवाको माया कस्तो हुन्छ भन्ने कुराहरू त्यस्तो अनुभव गर्न पाइनँ। मेरो आमा बितेको दिनमा गाउँको मान्छेहरू घरभरि आएको देख्दाखेरि रमाइलो लागिराखेको थियो मलाई। आज हाम्रो घर कति रमाइलो, कतिजना मान्छेहरू आइराखेको छ। तर त्यही घटनाहरूमध्येमा कुनै कुनै मेरो परिवारको सदस्यहरू र मैले चिनेको मान्छेहरू चाहिँ रुँदै पनि थियो, तर मलाई थाहा थिएन किन रुनु भएको होला भन्ने कुराहरू। अनि मेरो वरपर गाउँको छिमेकी साथीहरू पनि मेरो घरमा आएको थियो। अनि मेरो घरमा हामी चाहिँ उनीहरूसँग त्यो गड्डी खेल्दै थियौँ, जुन तपाईँलाई थाहा होला, 5वटा ढुङ्गाको एक टुप्पा एक गड्डी हामी आँगनमा खेल्दै थियौँ। अनि पछिबाट मात्रै मलाई थाहा भयो, त्यति बेला चाहिँ मेरो आमा बित्नु भएको रहेछ भनिकन। प्रभुलाई पनि पाएको थिइनँ मैले त्यो बेलामा। जब समय बित्दै गयो, उमेर बित्दै गयो, अर्थात् उमेर बढ्दै गयो, जवानी हुँदै गयो, त्यति बेला थाहा हुँदै गयो आमा के हुँदो रहेछ, बुवा के हुँदो रहेछ भन्ने कुराहरू। किनकि परिस्थितिहरूको बेलामा आफूभन्दा माथिको व्यक्तिहरूको वास्ता, आफूभन्दा ठुलो व्यक्तिहरूको खै हामीलाई चाहिँदो रहेछ। जे पनि होस्, यो क्रम मेरो जीवनमा बढ्दै गयो। त्यो घटना म मेरो आमा बित्दाखेरि मलाई आँसु पनि आएन, कारण प्रेम माया के हो, परिवार के हो, आमा के हो भन्ने त्यस्तो ठुलो मलाई जानकारी पनि थिएन। तर जब अहिले म सम्झिन्छु, म धेरै रुन्छु। म धेरैजनाको आमाहरू घरमा रोएको देख्छु, धेरैजनाको बाउहरू घरमा रोएको देख्छु। म एकान्तमा साह्रै बेसी रुन्छु। अनि मलाई यस्तो लाग्छ, सायद मेरो आमा आज संसारमा भएको भए म रुवाउने थिइनँ होला जस्तो एक प्रकारको भावुकपन पनि बन्दछु म। तर थाहा छैन अब मेरो आमा साँच्चै संसारमा हुनु भएको भए त के हुने थियो भनिकन। बिस्तारै म बढ्दै गएपछि गाउँका साथीभाइहरू इन्डियन आर्मीमा जाने भन्ने सरसल्लाहहरू हुन्थ्यो स्कुलबाट आएपछि है। अनि त्यो बेलामा म पनि लगभग 15-16 वर्षको त भइसकेको थिएछु अहिले म अनुमान गर्छु। म पनि पल्टन जानु पर्यो भनेर मेरो गाउँबाट चाहिँ सुकिया पोखरी भन्ने ठाउँसम्म चाहिँ एकदमै जङ्गलको बाटो पैदल हिँड्नु पर्थ्यो, त्यसपछि गाडी चढ्नु पर्ने। अनि गाउँका मेरो आफ्ना आफन्तका छोराहरू, मेरो साथीहरू है, सबैजना जाँदा म पनि जाउँ भनिकन एक रात मैले मेरो पापासँग यसो भनेको थिएँ, पापा मलाई पैसा दिनुपर्छ है, भोलि म चाहिँ आर्मी धाउनु पर्यो, भोलि चाहिँ म भर्ती जाँदैछु। मेरो पापा ड्रिङ्क गर्नुहुन्थ्यो, सायद अहिले आएर म बुझ्छु, एकदम उमेरमा नै आफ्नो अर्धाङ्गिनीले छोडे पछाडि उहाँको हृदयमा चोट थियो होला सायद, जसलाई भुलाउनु उहाँले लामो समयसम्म जाँडरक्सीको सहारामा जीवन जिउनुभयो। तर उहाँले मसँग एकदमै त्यो रात नमिठो शब्द बोल्नु भएको थियो। अनि म पनि एकदम झड्केको थिएँ, जाँडरक्सी खाने पैसा हुन्छ तर मलाई एउटा पल्टन जानको निम्ति चाहिँ पैसा हुँदैन, अनि मलाई चाहिँ अब मेरो भागको मेरो हिस्सा छुटाइदिनु भनेर रिसको झोकमा मैले बोलेको थिएँ। अनि त्यति बेला मेरो पापाले रिसकै बेलामा, मातेकै बेलामा झन् साह्रो जोडले चिच्याएर भनेको थियो, जबसम्म म जिउँदो हुन्छु म तँलाई केही पनि दिन्न। अनि म अझै चर्किँदै बोलिराखेको थिएँ, त्यस्तो जमिन त्यस्तो सम्पत्ति त यदि म पल्टन गएँ भने कति म थुपार्छु थुपार्छु। त्यो वार्ता त्यहाँदेखि कति बेला टुङ्ग्यो मलाई थाहा भएन, तर मेरो हृदयमा एउटा ठुलो चोट थियो प्रियहरू। मैले यस्तो सम्झिन सुरुवात त्यो दिनदेखि गरेँ कि मेरो आमा चाहिँ बरु जिउँदो भएर मेरो बाउ चाहिँ नभएको भए पनि हुने थियो। आज मेरो आमा चाहिँ जिउँदो भएको भए मेरो इच्छाहरू उहाँले पक्का पनि पुरा गरिदिनु हुने थियो। मेरो बाउ चाहिँ ठिक भएन। समय बित्दै गयो, पल्टन जान पनि सकिएन, किनभने परिवारको त्यस्तो पछाडिबाट सरसहयोगहरू पनि थिएन। आफ्नो साथीभाइ इष्टमित्रहरूको अगाडि आफैलाई जहिले पनि एउटा भनौँ एउटा तुच्छ सम्झिने मेरो मन थियो, भाका थियो है। म अनसक्सेस मतलब म युजलेस थिएँ, होपलेस थिएँ, म केही गर्न सक्दिनँ थिएँ। अनि मेरो हृदयमा त्यतिकै त्यतिकै घृणा भन्ने कुरा अनि बदमासी भन्ने कुराहरू उत्पन्न हुँदै गएको थियो। मैले प्रभुलाई पाएँ 1994 सालमा। मेरो दादाले प्रभुलाई पाएपछि मैले पनि प्रभुलाई पाएँ, तर साँचो मन परिवर्तन गरेर जीवन परिवर्तन गरेर प्रभुलाई पाएको थिइनँ। त्यसको एउटा छुट्टै कथा छ, एक दिन म तपाईँहरूलाई लिएर आउनेछु। मेरो पापालाई मैले त्यस पछाडि उहाँ मेरो पापा हो भन्ने एउटा नाम मात्रै, तर हृदयभित्रबाट मैले कहिले पनि मेरो पापा भनेर सम्मान दिएको थिइनँ प्रियहरू। अनि मेरो पापाले पनि म छोरा हो भनेर सायद उहाँको मनको कुरा त म जान्दिनँ, तर बोलीमा पनि कहिले पनि उहाँले प्रकट गर्नु भएन कि उहाँले मलाई वास्ता गर्नुहुन्छ भनिकन। अनि काम पर्दाखेरि बोल्ने हो, आवश्यक पर्दा बोल्ने हो, त्यस पछाडि अह। म सेवकाईमा आएँ, धेरै लामो समय बित्यो, पास्टरीय सेवकाईमा आएँ। एक रात मैले प्रार्थना गर्दै गर्दा पवित्र आत्मा परमेश्वरले, जब मेरो पापाले त्यति बेला विश्वास गर्नुभएको थिएन, हामीले विश्वास गरेको 17 वर्ष लगभग भइसकेको थियो। अनि मेरो ठुलो दादा र म पास्टर जीवन र हामीलाई चिन्ता थियो, हाम्रो पापाले प्रभुलाई नपाइकन घटना केही भयो भने हामी त एकदम धर्म सङ्कष्टमा पर्छौँ। यही प्रार्थना थियो। अनि एक रात मैले प्रार्थना गर्दै गर्दा पवित्र आत्माले मलाई भन्नुभयो, तैँले तेरो पापालाई क्षमा माग भन्नुभयो। मलाई थाहा भएन किन पवित्र आत्माले त्यो भन्नुभयो, अब मलाई थाहै भएन। तैँले तेरो पापालाई क्षमा माग भन्नुभयो। बिहान उठेँ, म जराकजुरुक उठेँ। त्यस पछाडि म नेपालबाट आफ्नो गाउँतिर फर्केर गएँ। फर्केर गएँ र घरमा पुगेर सिधै पापा भएको कोठामा गएँ, केही कोसेलीहरू बोकेर। अनि पापा बिमारी हुनुहुँदो रहेछ र पापालाई मैले भने, पापा बिमारी हुनुहुन्छ न, बिसन्चो भयो, 2-4 दिन भयो बिसन्चो छु, ल उठ्नुहोस् त, म प्रार्थना गरिदिन्छु। अनि उहाँले फेरि प्रार्थना चाहिँ नाइ नभन्ने, विश्वासै नगर्दा पनि। अनि त्यो दिन चाहिँ अब पवित्र आत्माले मलाई क्षमा माग भनेर भन्नुभएको थियो। पवित्र आत्माले मलाई यसो भन्नुभयो र म तपाईँलाई चाहिँ क्षमा माग्नु आएको पापा भन्ने मेरो हिम्मत पनि भएन। अनि त्यो माहौल पनि थिएन, किनभने बाउ छोराको हाम्रो कहिले पनि त्यस्तो एउटा मित्रताको भावको बातचित थिएन। अनि पापा उठ्नुभयो र उहाँको बिस्तारामा बस्नुभयो। अनि मैले मेरो यही देब्रे हात पापाको यो माथि गर्दनमाथि यसो राखेर, अब पवित्र आत्माले त क्षमा माग भनेको छ, मैले कसरी क्षमा माग्नु? माथि गर्दन घुचुकमा हात राखेर यसरी प्रार्थना सुरु गरेँ, हे पवित्र आत्मा परमेश्वर, म तपाईँलाई मेरो पापाको लागि धन्यवाद दिन चाहन्छु। संसारभरि भएको पापाहरूमध्येमा मेरो पापा चाहिँ सबैभन्दा आशिषित पापा हुनुहुन्छ। उहाँ मेरो पापा भएको कारण म पनि यो संसारमा जन्म लिन पाएँ र आज मैले तपाईँ परमेश्वरको सेवा गर्न पाएको छु। प्रभु, मेरो पापा तपाईँले मलाई दिनुभएको निम्ति धन्यवाद भनिकन मैले केही मिनट यसरी नै यही शब्दहरू निकै लामो प्रार्थना गरेँ प्रियहरू। त्यसपछि मैले आमिन गरेँ अनि मेरो हृदय हल्का भएको जस्तो महसुस भयो र मेरो पापाले केही पनि भन्नु भएन। त्यसको केही समय पछाडि, केही महिना पछाडि, लगभग मलाई थाहा छ 3 साढे 3 महिना पछाडि घरबाट खबर आयो, लु झट्टै आउनु पर्यो अब छोराहरू, किनभने तिमीहरूको पापाले ग्रहण गर्छु भन्दैछ। अनि हामी दाजुभाइ घरमा गयौँ अनि हाम्रै हातले हाम्रो पापालाई हामीले पानीको बप्तिस्मा दियौँ। त्यस पछाडिको घटना प्रियहरू म तपाईँलाई बताउँ। कहिले पनि मेरो पापाले कहिले आयो त, ठिकै छौ तिमीहरू, अनि कति दिन बस्ने हिसाबले आयो त भन्ने कुराहरू गर्दाखेरि एउटा छोरालाई कति आनन्द हुन्छ। त्यो सायद तपाईँको बाउ र तपाईँको सम्बन्ध एउटा मित्रताको सम्बन्ध छ भने तपाईँले थाहा गरिसक्नुभयो मैले के भन्दैछु। जो व्यक्तिको बाउ मात्रै छोडेर आमा, दाजु, दिदी जोसँग पनि तपाईँको सम्बन्ध खटपट भएर बोलचाल नभएको, प्रेम भावसँग आदान प्रदान नभएको, धेरै अन्तराल भइसक्यो, तर बेला बेला तपाईँलाई हृदयबाट तृष्णा चाहिँ हुन्छ, कास उहाँसँग मेरो सम्बन्ध प्रगाढ भइदिएको भए के हुने थियो होला, उहाँले मलाई के भन्ने थियो होला, म के भन्ने थियो होला भन्ने अनुभव त पक्का गर्नुहुन्छ। अनि यो प्रेम भाव त्यत्तिकै आएन प्रियहरू। म एउटा परमेश्वरको सेवक हुँदा हुँदै पनि मेरो हृदयमा मेरो बुवाप्रतिको जुन तुच्छ भाव धेरै वर्ष अगाडि भए तापनि उहाँको कानले त सुनेको थिएन, तर उहाँको आत्मा बन्द भएको घटनाहरू हामी किनभने आत्मामा विश्वास गर्ने व्यक्तिहरू हौँ। धेरैचोटि हामीले नजान्दो प्रकारले हाम्रै जीवनको आशिषहरूलाई बन्द गरेका हुँदो रहेछौँ। जब पवित्र आत्माको आवाजलाई हामी सुन्छौँ, तब त्यो कुराबाट फर्किँदा हामी आशिषित बन्छौँ। प्रियहरू, तपाईँले आफ्नो बुवालाई यसरी प्रार्थना गर्नुभएको छ कि छैन? मेरो बुवा चाहिँ संसारको सबैभन्दा प्रिय बुवा। तर मैले जस्तै नै सायद तपाईँले यसरी भन्नुभएको होला, म ठिक ठाउँमा जन्मिनँ, म जन्मिनु पर्ने गाउँ पनि भएन, घर पनि भएन, देश पनि भएन, मेरो त फलनाको जस्तो आमा पनि भएन, बाउ पनि भएन, अर्थात् म त जन्मिनु नै व्यर्थै पनि भनेर कतिचोटि त बाइबल पक्रेर पनि भन्नुभएको छ। यो तपाईँलाई महसुस भयो भने आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, God has great purpose in your life. आज हामीले दुःख पाएको कारण चाहिँ we lost our identity. हाम्रो वास्तविक स्वर्गीय परिचय नै हामीले गुमाएका हुँदो रहेछौँ। जो स्वर्गीय परिचय गुमेपछि हाम्रो हृदयमा अरूप्रति प्रेम कहिले पनि जाग्दैन रहेछ, आफैप्रति पनि प्रेम कहिले पनि जाग्दैन। सेल्फिसनेस हाम्रो जीवनमा यति बेसी बढेर जान्छ, त्यही सेल्फिसनेसको एउटा कुवाभित्र हामी निसासिएर मर्छौँ। प्रियहरू, तपाईँलाई थाहा छ मेरो बुवा र आज मेरो सम्बन्ध अति प्रगाढ छ। हो, मेरो बुवाले मेरो निम्ति संसारमा धेरै कष्ट गर्नुभयो, दुःख गर्नुभयो, तर मैले कहिले पनि त्यो दुःख र कष्टलाई सम्झिनँ। प्रियहरू, जुन दिन मैले त्यो प्रार्थना गरेँ, उहाँको आत्माको बन्धनहरू खुलिए र आज उहाँ मसँगै चर्चमा जानुहुन्छ। अनि जब म घरमा पुग्छु, जब म पहिलोचोटि मेरो पापालाई भेट्छु, हामी दाजुभाइ दिदीबहिनी जो पनि भेट्दा हामी पापालाई पहिला भेट्छौँ अनि कोसेली दिन्छौँ। अनि मेरो पापाले एक दिन यसो भन्नुभयो, चिया खाने थियौ होला, म त आँखा देख्दिनँ, घरमा बुहारी पनि छैन, म चिया पकाउन सक्दिनँ। यो शब्दले मेरो आँखा त्यति बेला रसाएको थियो अनि मैले केही पनि भन्न सकिनँ त्यति बेला। तर मैले एउटा अनुभव चाहिँ गर्दै थिएँ। मेरो पापा आफै हृदयमा चाहिँ आफै आफ चाहिँ कठोर होइन, मेरो पापा आफै आफ चाहिँ व्यक्ति हिसाबले नराम्रो होइन, तर आत्माको शक्तिले र विभिन्न प्रकारको परिस्थितिको उत्तर चढावले उहाँको हृदयमा कठोरपन थियो, जुन कठोरपन उहाँले जानी जानिकन बनाएको थिएन रहेछ। तर हामीले उहाँको एक्लोपनलाई, हामीले उहाँको निराशापनलाई नबुझिदिएको कारणले गर्दाखेरि त्यस्तो प्रकारको अनुभवमा उहाँ बाँचेको रहेछ। तर आज जब हामी उहाँलाई भेट्छौँ, उहाँलाई म भेट्छु, हामी बडो मजाले गफ गर्छौँ अनि उहाँले पनि दुःख सुखको गफ भन्नुहुन्छ। कस्तो छ त त्यहाँ फल्नालाई, बुहारीलाई कस्तो छ, कति दिन बस्छौ, ठिकै छौ होला तिमीहरू, यो प्रकारको एउटा बातचित। एउटा बुवाले एउटा आफ्नो सन्तानलाई करोडौँ करोडौँको सम्पत्ति दिएर जुन खुसी दिन्छ नि, त्यो सम्पत्तिको खुसीभन्दा अरबौँ अरबौँ खुसी चाहिँ एउटा बुवाले आफ्नो छोरालाई या छोरीलाई मित्रताको भावले दुईवटा शब्द उत्साहको र प्रेमको बोलेको त्यो उपहार जस्तो ठुलो संसारमा केही पनि हुँदैन प्रियहरू, केही हुँदैन। आज यो एउटा मेरो घटनाद्वारा म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा आएको परिस्थितिहरूको बीचमा परिस्थितिलाई होइन, तपाईँ र मेरो सोच हृदयलाई नै तपाईँ र मैले करेक्सन गर्न जरुरी रहेछ। अनि आज म मेरो बुवाको लागि यसरी प्रार्थना गर्छु, लगभग 80 नाङ्नु भएको छ र प्रभु मेरो बुवा चाहिँ हामी साथमा हुँदाखेरि तपाईँले लैजानुहोस्। यदि तपाईँले मेरो बुवालाई म नहुँदा, मेरो दाई मेरो बहिनी साथमा नहुँदा लानुभयो भने हामी तपाईँसँग चित्त दुखाउँछौँ। म यसरी प्रार्थना गर्छु। हो, वृद्ध हुँदै जाँदाखेरि धेरैवटा कुरामा गाह्रो हुन्छ, तर उहाँ हुनुहुन्थ्यो र नै आज हामी यो संसारमा छौँ। प्रियहरू, तपाईँको आफ्नो आमाप्रति, आफ्नो बुवाप्रति या त तपाईँको आफ्नो घरको सिनियरप्रति जस्तो प्रकारको बुझाइ छ, यो बुझाइलाई परमेश्वरको वचनले मात्रै परिवर्तन गर्न सक्छ। हेर्नुहोस्, रोमी 12 अध्यायमा साह्रो मजाको कुरा गर्दछ। म त्यो पढेर मेरो यो घटना अन्त गर्नेछु है। अलिकति मलाई समय दिनुहोस्। रोमी 12 अध्याय। यसकारण भाइयो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अर्पण गर्नुपर्ने कुराको विषयमा। त्यसले गर्दा आफ्नो परिवारसँग प्रेम भावमा, मित्रता भावमा सधैँ रहनुहोस्। परमप्रभु परमेश्वरले दिनुभएको जीवन महत्त्वपूर्ण छ। यस्तो खाले यादगार चिजहरू तपाईँले संसारमा छोडिराख्नुहोस्। तपाईँले छोडिराखेको धन सम्पत्ति भन्दा त्यो तपाईँले दिनुभएको मिठास, प्रेमले भरिएको यादगार उपहारले मानिसहरू अगाडि जिउने प्रेरणा मिल्नेछ। प्रभुले हामी सबैजनालाई त्यसैको निम्ति सृष्टि गर्नुभएको।